हामी यतिखेर गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वडा नम्बर 4 बरबोटमा छौँ र हामी यो अध्ययन भ्रमणको सिलसिलामा आउँदै गर्दा विभिन्न व्यक्तित्वहरूसँग पनि हाम्रो भेटघाट भइरहेको छ। यतिखेर हामीसँग हुनुहुन्छ विष्णु भण्डारी, जो यहाँका व्यवसायी हुनुहुन्छ। विशेष गरेर अलिकति ब्याकग्राउन्ड भन्नुपर्दा पहिला उहाँको मेडिकल ब्याकग्राउन्डको मान्छे, अहिले फेरि यतापट्टि अब किराना खाद्यान्न व्यवसायतिर पनि हुनुहुन्छ। विष्णु सर, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
अनि तपाईँ एउटा मेडिकल सेक्टरमा भएको मान्छे होइन, अहिले अलिकति चेन्ज देखियो, त्योभन्दा ठ्याक्कै अलिक फरक पाटो खाद्यान्नको यो व्यवसायतिर लाग्नु भएको छ, यो कसरी?
हजुर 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 हजुर। म लामो समयसम्म काठमाडौँ बसेँ।
हजुर
काठमाडौँमा पनि विभिन्न पेसामा आबद्ध भएँ।
हजुर
म विशेष भन्नुपर्दा कोभिडको कारणले कोभिड भइसकेपछि म मेरो व्यवसाय काठमाडौँमा अलिकति तहसनहस भयो।
हजुर।
त्यसलाई मेन्टेनेन्स गरेर अनि आफ्नै गाउँपालिकामा आएर केही गर्न सकिन्छ, आफ्नो गाउँपालिकामा भएको अनुभवलाई सेयर गर्न सकिन्छ र यसबाट नै प्रगति गर्न सकिन्छ भन्ने हिसाबले यहाँ आएर आफै संरचनाहरू फाउन्डेसन आफै बनाएर किराना गल्ला हार्डवेयर पनि सबै राखिरहेको थिएँ। अहिले मसँग हार्डवेयर छैन, गाडीहरू पनि ट्रान्सपोर्ट मेरो आफ्नै छ। म यसमा सन्तुष्टि छु, खुसी छु।
तर धेरैजसो मान्छे त गाउँ छोडेर सहर पस्ने, ठुलो सहरमा जाने भन्ने हुन्छ, तपाईँ फेरि सहरबाट यता फर्किनुभयो। साँच्चीकै आजको दिनमा गाउँमा सम्भावना चाहिँ कतिको? तपाईँ त एउटा प्र्याक्टिकल्ली पनि हेरिसक्नु भयो नि आफ्नो गाउँमा।
हजुर हजुर हजुर।
हिजो तपाईँको त्यहाँको सन्तुष्टिको लेभल र आज गाउँको सन्तुष्टिको लेभल चाहिँ कहाँनिर छ?
गाउँको सन्तुष्टि पनि एकदमै राम्रो छ।
हजुर।
आफूले सम्भावनालाई केलाएर त्यसको तलदेखि माथिसम्म विस्तृत विवरणलाई बुझेर म यो सेक्टरबाट यसरी व्यवसाय गर्दै गर्दा आफू चाहिँ लेभललाई मेन्टेन गर्दै उपल्लो लेभलमा पुग्न सकिन्छ भन्ने थिङ्किङ गरेर व्यवसाय गऱ्यो भने सक्सेस हुन सकिन्छ।
खास गरी अहिले चाहिँ गाउँप्रतिको बुझाइ, मान्छेहरू कतिपय त अब गाउँतिर फर्किनुपर्छ भन्ने पनि छ, विकासको हिसाबले पनि पहिलाको भन्दा अलि धेरै विकास पनि भयो, आशा सम्भावना पनि जागिरहेछ।
हजुर।
अब यस्तो क्षेत्रमा युवाहरूलाई गाउँमै केन्द्रीकृत गर्नका लागि चाहिँ के गर्नुपर्छ होला, कुन लेभलबाट के हुनुपर्छ भन्ने लाग्छ हजुरलाई?
बाहिरको व्यवसाय गर्ने साथीहरूलाई मोटिभेट गरेर बुटोल काठमाडौँ बस्ने साथीहरूलाई व्यवसाय गाउँमा पनि सम्भावनाहरू छन्, गाउँलाई पनि विकास तल्लो लेभलबाट विकास गर्दै गइयो भने गाउँ क्षेत्र एरिया जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रसम्म विकास पुग्ने तल्लो लेभलबाट विकास हुनु अनिवार्य आवश्यकता हुन्छ।
हजुर
त्यसैले म त्यहाँ गर्दै केन्द्रबाट तल्लो लेभलसम्म एउटै केन्द्रबाट विकास हुनुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, सम्भावना देखेर गाउँमा आएर प्रयत्न गरिरहनु भएको छ, सफलता प्राप्त गर्नुभएको छ, थप व्यावसायिक सफलताको कामना र तपाईँ अरूका लागि पनि प्रेरणा बन्न सक्नु शुभकामना छ हजुरलाई।
धन्यवाद। हस्, धन्यवाद।
विष्णुजीसँग हामीले छोटो कुराकानी गरौँ, यसले एक खालको ऊर्जा पनि दियो हामीलाई। खास गरी हामी अवलोकन भ्रमण गर्दै गर्दा यस्ता विषयवस्तुहरू पनि उठान गर्न पायौँ। साँच्चीकै के गाउँ रित्तिएको हो त? होइन, अब सम्भावना गाउँमा छ, अब गाउँ फर्किने बेला भयो भन्ने खालको म्यासेज पनि आइसकेको छ। यो कुराकानी अहिलेलाई यति नै। यस्ता प्रसङ्गहरू हामी समय अनुकूलता मिलाउँदै यो यात्राका क्रममा भेटिने विभिन्न व्यक्तित्वहरूसँग जोड्ने नै छौँ। हामी यतिखेर गौतम होटलमा छौँ, धुरकोट गाउँपालिका वडा नम्बर 4 नै रहेको छ यो बरबोटमै। स्पेसल्ली हाम्रो गोविन्दजी र उहाँको म्याडम, हामी आभार व्यक्त गर्छौँ। यस्तो मिठो खाना खुवाउनु भयो लोकल स्वादमा, हामी त्यो खानाको पारेखी नै भयौँ। अब सायद धुरकोट आउँदाखेरि हाम्रो रोजाइ बन्नेछ र मेहनत गर्नुभएको छ, यही सम्भावना देखिरहनु भएको छ। कस्तो चलिरहेको छ व्यवसाय गोविन्दजी?
एकदम ठिक छ।
ठिक छ है?
हजुर, एकदम ठिक छ सर।
के छ पहिलेको तुलनामा अहिले आउँदा पहिला कस्तो थियो यो ठाउँ, अहिले कस्तो भइरहेछ?
पहिलाभन्दा ठिकै छ, सुधार छ।
त्यो सुधारोन्मुख छ, पालिकाको विकास पनि त्यही गतिमा भइरहेछ होइन?
हजुर, भएको छ, भएको छ।
अब तपाईँहरूलाई अहिले अब चाहिँ कहाँ जाउँ रोजगार खोज्न भन्ने अवस्था छैन, यसले तपाईँहरूलाई बलियो गरी स्थापित गरेको छ है।
छैन छैन। हजुर हजुर
यो आतिथ्यता सदैव रहिरहोस्, स्मरणमा रहन्छ र तपाईँहरूको व्यावसायिक सफलताको पनि कामना गर्छौँ हामीहरू।
हजुर हजुर हजुर
नवलपरासीबाट हामी आयौँ, यति मिठो स्वागत गरिदिनु भयो तपाईँहरूले, यति मिठो खाना खुवाइदिनु भयो, हामी सबै साथीहरू एकदमै खुसी छौँ यो आतिथ्यताको लागि।
हजुर।
थप सफलताको शुभकामना गर्छौँ दुवैजनालाई। अनि हामीलाई यो धुरकोट यात्राको क्रममा सहयोग गर्ने भाइ वासुदेव पोखरेल मेरो प्रिय भाइ छ र भाइले नै गाइड गरेर हामीलाई विचित्र गुफातिर लिएर जाँदैछन् र त्यहाँको वस्तुस्थितिको बारेमा पनि बताउँदैछन्। जल्दो बल्दो गुल्मीको पत्रकार भाइ पनि हो, रेडियो धुरकोट भाइले नै लिड गरिरहनु भएको छ त्यहाँ होइन। भाइलाई पनि सफलताको शुभकामना छ।
धन्यवाद,
यस धुरकोटमा स्वागत गर्नुभयो, यो आतिथ्यताको लागि धेरै धेरै भाइलाई आभार पनि व्यक्त गर्छौँ हामीलाई।
धन्यवाद। ल धन्यवाद हजुरलाई पनि।